सिमकोटदेखि नारा लेक हुँदै पुराङसम्मको बाटो नेपालको अत्यन्तै दुर्गम र उच्च हिमाली क्षेत्रमा पर्ने प्रसिद्ध पथमार्ग हो। यो मार्ग धार्मिक, सांस्कृतिक र व्यापारिक हिसाबले महत्त्वपूर्ण मानिन्छ। विशेष कैलाश मानसरोवर यात्रा गर्नेहरूको लागि यो रुटको प्रयोग गरिन्छ। यो हो नारा लेक, नेपालको हुम्ला जिल्लामा अवस्थित एक उच्च हिमाली पास हो, जुन समुद्र सतहबाट करिब 4500 मिटर 14,760 फिटको उचाइमा रहेको छ। यो पास सिमकोटबाट हिल्सा जाने मुख्य पथमार्गमा पर्दछ र सिमकोटदेखि पुराङ जाने यात्रुको लागि अत्यन्तै महत्त्वपूर्ण पदयात्राको रूपमा लिइन्छ। हिउँदमा भारी हिमपातका कारण बाटोहरू बन्द हुने गर्छन्, जसले गर्दा मानिसहरूको पहुँच कठिन हुन्छ। स्थानीय बासिन्दा, मुख्यतया लिमी गाउँका बासिन्दा पनि हिउँदमा निकै सीमित आवागमन गर्ने गर्दछन्। यो भिडियो वैशाख महिनाको हो। यो समयमा पनि नारा लेकको बाटो कस्तो छ देख्नु भएको होला। माघ फागुन महिनाको जाडो समयमा झन यो बाटोको अवस्था कस्तो होला हजुरहरूले कल्पना गर्न सक्नुहुनेछ। अत्याधिक चिसोको कारण बाटोमै हिउँदे आँधी लाग्ने खतरा र उच्च उचाइको कारण सास फेर्न गाह्रो हुने समस्याहरू आउन सक्ने हुन्छ। हिउँदमा अत्यावश्यक नपरेसम्म नारा लेकको यात्रा नगर्नु उपयुक्त हुन्छ। यात्रा गर्ने परेमा गाइड, तातो लुगा, आवश्यक खाद्य सामग्री, आपतकालीन सम्पर्क र पूर्व सूचना लिएर मात्र जान सक्नुहुनेछ। हिउँदमा नारा लेक यात्रा अत्यन्तै साहसिक, सुन्दर तर कठिन हुन्छ। यदि तपाईँ पूर्ण तयारी, गाइड सहित उपकरण र आवश्यक शारीरिक क्षमता सहित जानुहुन्छ भने मात्रै यात्रा गर्नु उपयुक्त हुन्छ, नत्र भने चैत वैशाख हिउँ पग्लिएपछि यात्रा गर्नु धेरै सुरक्षित मानिन्छ। पुराना यात्रुहरूले बाटो देखाउन डुङ्गाको थुप्रो, टिबेटन झन्डाहरू राखिएका हुन्छन्, तर हिउँदको समयमा यो सबै हिउँले ढाकिएको हुन सक्छ, जसको कारण बाटो हराउने खतरा हुन सक्छन्। आज म तपाईहरूलाई हुम्लाको नारा लेकदेखि पुराङसम्म र पुराङदेखि तल फर्केर यालबाङसम्मको बाटो यो भिडियोमा तपाईहरूलाई देखाउनेछु। कृपया भिडियो हेर्दै गर्नुहोला। हुम्लाका मानिसहरू पुराङ वा चिनमा कामको सिजन आएपछि काम गर्न जान्छन् र आफ्नो जीविका चलाउने गरिन्छ भने कोही घुमफिर र कोही कैलाश मानसरोवर दर्शन गर्न जाने गरेको पाइन्छ।
यो समयमा सबैभन्दा नराम्रो बाटो यहाँ रहेको छ। हामी बिस्तारै यो बाटो पार गर्छौँ। यदि यो बाटोमा पछाडि कोही आउँदै हुनुहुन्छ भने जाँड रक्सी नखाएर आउनुहुन अनुरोध गर्दछु। एकदमै ध्यान पुर्याएर आउनुहोला। अब त हजुरहरूले देख्नुभएको होला हिउँदको समय नारा लेकको बाटो। हुन त यही बाटोबाट गाडी गुड्ने गर्छन्, तर अहिले हिउँको पहिरोले बाटो बन्द रहेको छ। हिउँदमा हिउँहरू जमेको कडा बरफको स्वरूपमा रहेको हुन्छ। बाटो एकदमै साँगुरो, चिप्लो, हिउँ पग्लेको ठाउँमा हिलै हिलो, माथिबाट हिउँ पहिरो आउने सम्भावना हुन सक्छ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior.
अब हामी केही समयमा हिल्सा पुग्नेछौँ।
Get off of me, this ain't no humble brag.
हिल्सा कस्तो छ हेर्नु है त।
I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love.
हामी चाइनाको सरकारी गाडीमा 30 मिनट यात्रा गरेर चाइनाको पुराङ सहरमा पुगिसकेका छौँ। उता देख्न सक्नुहुन्छ चाइनाको इमिग्रेसन, त्यहाँ पुरै नेपालीहरू लाइन लागेर पालै पालो यस सहरमा बस्ने पासी बनाउँदै हुनुहुन्छ। म यस सहरमा केही दिनको लागि मात्र घुमघामको लागि आएको हुँ। अब म नेपाल फर्किनेछु। यो ठाउँ चाइनाको इमिग्रेसनदेखि ठ्याक्क अपोजिट साइडमा रहेको छ। यहाँ चाहिँ पुरै बस पार्क रहेको छ। यहाँ चाइनाको सरकारी गाडी आउँछन् अनि सबै यहाँबाट तल जानेहरूलाई रिसिभ गर्न आउनेछ। चाइना र नेपालको एउटा चिज चाहिँ फरक के छ भन्दाखेरि गाडी चलाउँदाखेरि चाइनाको ड्राइभर चलाउने बायाँ साइडतिर हुन्छ भने नेपालको दायाँ हुन्छ। त्यसै गरी गाडी साइड जाँदाखेरि पनि नेपालले पनि बायाँबाट जान्छ भने चाइनाले ठ्याक्क दायाँ साइडबाट जाने गर्छ। चाइनाको पुराङ सहरमा एउटा मात्र हस्पिटल, एकदमै ठुलो हस्पिटल रहेको छ। त्यो हस्पिटल म तपाईँहरूलाई देखाउँछु। यही हो यहाँको हस्पिटल।
तपाईहरु देख्न सक्नुहुन्छ, एकदमै ठुलो रहेको छ। चाइनाका पुलिसहरूले नेपाल र चाइनाको बोर्डरमा भिडियो बनाउन नमिल्ने भनेपछि भिडियो राख्न सकिन। फर्किने बेला अब चाइनाको बाटो र नेपालको बाटो तपाईहरुलाई देखाउने छु। कृपया तपाईहरुले यो भिडियो हेरेर तुलना गर्न सक्नुहुनेछ नेपालको बाटो र चाइनाको सडक बाटोहरू। अहिले म तपाईहरुलाई चाइनाको पुराङदेखि हिल्सासम्मको करिब 30 मिनेटको बाटो यो भिडियोमा देखाउनेछु। यो ठाउँ पुरै मरुभूमि भएकाले चीन सरकारले रोड सडक वरिपरि कृत्रिम रुखहरू रोपेको देख्न सक्नुहुनेछ। मरुभूमि भए पनि यस्तो वृक्षारोपण गर्दा कति सुन्दर दृश्य देखिने रहेछ। गाडीको सिसाबाट भिडियो गरिरहेकोले क्लियर देख्न सकिरहेको छैन, तैपनि सबैजनाले मन पराएर हेरिदिनु होला। न यो रोडमा जाम छ, न यो रोडमा धेरै गाडीहरू गुडिरहेको छ। एकदमै आनन्द तरिकाले हामी यात्रा गरिराखेका छौँ, एकदमै मजा आइरहेको छ। हिउँहरू टल्किरहेको अवस्था छ भने तल साइडतिरको खेतहरू देख्न सक्नुहुनेछ। पुरै अहिले खेत जोड्ने तयारीमा छन् सबैजना। अब केही समयपछि खेत जोत्छ होला। एकदमै खेतहरू पनि एकदमै समतल सतहमा रहेको छ।
अहिले हामी चाइनाको खोच्यार चेक पोस्टमा आइसकेका छौँ। यो खोच्यार चेक पोस्ट हो। यहाँ आउँदा जाँदा नाम इन्ट्री गरेर मात्र जानुपर्ने हुन्छ। यात्रुहरू तलमाथि गर्दा यो ठाउँमा आइपुगेपछि भाडा उठाउने कार्य गर्छ। चाइनाको पुराङ सहरदेखि हिल्सासम्मको एकजनाको भाडा सरकारी गाडीमा रु 500 रुपियाँ लिन्छ भने निजी गाडीमा 1000 रुपियाँ लिएको पाइन्छ। अब तपाईँ सरकारी गाडीमा जानुहुन्छ या निजी गाडीमा जानुहुन्छ, तपाईँ आफै विचार गर्न सक्नुहुनेछ। साथीहरू, अब हामी केही समयभित्र हिल्सा बोर्डरमा पुग्नेछौँ। सायद बोर्डरमा भिडियो गर्न मिल्दैन। त्यसपछि तपाईहरूलाई हिल्सादेखि एल्बाङसम्मको भिडियो हाम्रो यात्रा देखाउनेछु। हामी बोर्डरमा सबै चेक गरिसकेपछि बाहिर निस्किसकेका छौँ। अहिले देख्न सक्नुहुन्छ यो पुल चाहिँ कर्णाली पुल हो, जुन चाहिँ कर्णालीको हिल्सादेखि यता नेपालको बिचमा रहेको छ यो पुल चाहिँ। यहाँ देख्न सक्नुहुनेछ हाम्रो नेपालका घरहरू। आज मसँग यात्रा गर्नुहुने सम्पूर्ण साथीहरू सबै लिमीवासीका हुनुहुन्छ। उहाँहरू सबै चाइनामा बस्ने पासीको म्याद सकिएको कारणले गर्दा सिमकोटमा गई म्याद थप गरेर फेरि चाइनातिर काम गर्न जानुहुन्छ। नारा लेक त्यसमा पनि अक्सिजन कम भएको ठाउँबाट यात्रा गर्नुपर्ने भएकाले सबै व्यवस्थित तरिकाले आउनुपर्ने हुन्छ। हामीले बोकेका बारी वा झोलामा रहेका सबै सामानहरू बाटोमा खाने खानाहरू मात्र हुन्। यति खाँदै हिँडेनौँ भने यो लेक चढ्न एकदमै गाह्रो हुनेछ। भन्नुहोस् साथीहरू, के खानुहुन्छ तपाईँहरू? मासु, अन्डा, सातु, छ्याङ, टिमो, रोटी, जुस, पुरी, खाप्चाइ, बियर, चाउचाउ, मह आदि खानेकुराहरू रहेका छन्। कोही साथीहरू चाइनामा चाइनाको सिम र नेपालमा नेपालको सिम चलाउनु पर्ने भएकाले सिम चेन्ज गर्दै हुनुहुन्छ। अब हामी खाना खाइसकेपछि 1-2 घन्टा हिँडेर नारा लेकको चुचुरोमा पुग्न लागिसकेका छौँ।
हेलो साथीहरू, हामी फाइनल्ली नारा लेकमा पुगिसकेका छौँ। तल देख्न सक्नुहुनेछ हामीहरूलाई लिने गाडीहरू पर्खेर बसिरहेका छन्। त्यसपछि नेपालको रोडहरू देखाउनेछु, अन्तिमसम्म हेर्नु है साथीहरू।
The horse galloped when the soldiers shouted. A brave man is fearless and his faith is like steel. Sword refers to the sky, never afraid.
Wow, नेपालको रोड पनि कम छैन है साथीहरू, एकदमै झकास खतरा रहेको छ। पिच गर्न मात्र बाँकी छ, एकदमै राम्रो छ रोडहरू।
Storm Rider galloped the battlefield. Bloodstained victory like a torch. Like mountains and rivers, famous in Kyushu. Soar, rivers to the sky.
गाडीको सिसाबाट भिडियो गरेको कारणले गर्दा केही क्लियर देखिरहेको छैन, तैपनि सबैजनाले मन पराउनु हुनेछ।
Bloodstained victory like a torch. Pledge mountains and rivers, famous in Kyushu.
हामी अहिले यारी गाउँ पुगिसकेका छौँ। यारी गाउँ हेर्न सक्नुहुनेछ सबैजनाले, एकदमै सुन्दर, पुरै हिउँको काख मुनि रहेको छ।
Gallop the battlefield. Bloodstained victory like a torch. Pledge mountains and rivers, famous in Kyushu. Soar, rivers to the sky, never afraid. Never afraid. Storm Rider gallop the battlefield. Bloodstained victory like a torch. Storm Rider gallop the battlefield. Bloodstained victory like a torch. Pledge mountains and rivers, famous in Kyushu. Soar, rivers to the sky, never afraid. Storm Rider gallop the battlefield. Bloodstained victory like a torch. Never afraid. Bloodstained victory like a torch. Never afraid. Never afraid. Never afraid. Bloodstained victory like a torch.
दर्शकबिन सबैजनाले देख्नु भएको होला, चाइनामा रुख बिरुवा नभएको कारण पुरै वृक्षारोपण गरिरहेको अवस्था छ भने नेपालमा आइसकेपछि पुरै वन जङ्गल बढी भएर पुरै काटिरहेको, सबै सखा पारेको, वन जङ्गल डढेलो लागेको, पुरै आगो लागि भइरहेको अवस्था तपाईहरूले देख्नु भएको छ।
Bloodstained victory like a bloodstained victory like a
नेपाल र चाइना बिचको कतिसम्मको फरक छ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। यो भिडियोमा तपाईहरूलाई म यालबाङसम्मको भिडियो मात्र देखाउनेछु र अर्को भिडियोमा तपाईहरूलाई च्याछराको भिर सबै देखाउनेछु। कृपया सबैजनाले मेरो भिडियो हेर्दै गर्नुहोला।